नमस्कार, म अर्जुन ज्ञवाली। रुस र चीनबीच रणनीतिक साझेदारी छ। यो वैश्विक मात्रै होइन, यो सुरक्षा रणनीतिक साझेदारी पनि छ। यसैबीच रुस र चीनको सैन्य सहकार्यले विशेष गरी सामुद्रिक युद्धमा अमेरिकालाई ठुलो धक्का लाग्ने अमेरिकी सैन्य कमान्डरको अभिव्यक्ति यति बेला बाहिर आएको छ। जस्तो सामुद्रिक युद्ध भन्नाले जस्तो हर्मोज जलडमरू, स्ट्रेट अफ हर्मोज, त्यो पनि सामुद्रिक युद्ध नै हो। जस्तो लाल सागर, त्यो पनि सामुद्रिक युद्ध नै हो। जस्तो ब्ल्याक सी पनि सामुद्रिक युद्ध नै हो। र यो सैन्य सहकार्यले अमेरिकाले सामुद्रिक युद्धमा पराजय भोग्नुपर्ने अभिव्यक्ति स्वयं अमेरिकी सैन्य कमान्डरबाटै आएको छ। अवकाश प्राप्त अमेरिकी सैन्य कमान्डर रियर एडमिरल मार्क मोन्टगोमेरीले उनले के चेतावनी दिएका छन् भने रुसले चीनलाई पनडुब्बीको आवाज कम गर्ने प्रविधि उपलब्ध गराइरहेको र यसले ताइवानसँग सम्भावित सैन्य द्वन्द्वमा अमेरिकी नौसेनाको लामो समयदेखिको पानीमुनिको रणनीतिक फाइदा कमजोर पार्ने उनको दाबी छ। र सैन्य तपाईँको जुन के भन्दा कमान्डर मोन्टगोमेरीका अनुसार रुस चीन बीच सैन्य सहकार्य तीव्र रूपमा गहिरिँदै गएको छ र चीनले रुसको युद्ध, अर्थतन्त्र र रक्षा उद्योगलाई आवश्यक औद्योगिक सामग्री, प्रविधि तथा आर्थिक सहयोग मार्फत टिकाइरहेको छ भने रुसले बदलामा चीनलाई पनडुब्बी, हवाई तथा क्षेप्यास्त्र सम्बन्धी सैन्य प्रविधि उपलब्ध गराइरहेको उनको दाबी छ। किनभने यति बेला इरान, इजरायल र अमेरिका युद्धपछि यति बेला आणविक शक्तिको रूपमा रुस पहिलो शक्ति बनेको छ। यो फक्स न्युजले यो समाचार के भन्दा सार्वजनिक गरेको छ। विशेष गरी पनडुब्बीको आवाज कम गर्ने प्रविधिले चिनिया पनडुब्बीको अकोस्टिक सिग्नेचर घटाउन सक्छ र जसले अमेरिकी पनडुब्बी तथा त्यहाँको जो सोलार प्रणालीका लागि ती पनडुब्बी पत्ता लगाउन र ट्याग गर्न कठिन बनाउन सक्छ। अमेरिकी सैन्य कमान्डर मोन्टागोमेरीका अनुसार अमेरिकी नौसेनाको पानी मुनिको युद्ध क्षमतामा रहेको यो असीमित फाइदा कमजोर हुनु ठुलो रणनीतिक चिन्ताको विषय बनेको छ। अब यो के छ भन्दा हिन्द प्रशान्त तपाईँको जुन के भन्दा क्षेत्रसँग पनि जोडिएको छ, जो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी हो यससँग पनि जोडिएको छ। सम्भवतः चीनले चीनलाई घेर्ने जो अमेरिकी रणनीति छ, हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी, जसको नाम अहिले परिवर्तन गरेको छ, सायद यो रुससँगको यो रणनीतिक साझेदारी, यो सुरक्षा साझेदारी चीनको अमेरिकाको चीन घेर्ने इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी त्यसलाई कमजोर पार्ने रणनीति अन्तर्गत देखिन्छ। हुन त यो दाबी नयाँ होइन, किनभने अमेरिकी इन्डो पेसिफिक कमान्डका तत्कालीन प्रमुख एडमिरल स्यामुअल पापारोले, जो नेपालमा पनि आएका थिए, पनि यसअघि चीनले रुसबाट यस किसिमको सहयोग पाइरहेको उनले चाहिँ के भन्दा दाबी गरेका थिए। अब चीनले रुससँगको कुनै पनि सैन्य सहकार्यलाई कुनै तेस्रो देश विरुद्ध लक्षित नभएको उसले चाहिँ भन्दै आएको थियो। त्यो भन्दा पनि यो कहाँनिर यो विषयमा जस्तो अमेरिकी इन्डो पेसिफिक कमान्डका तत्कालीन प्रमुख एडमिरल स्यामुअल पापारोले नै बोलेका हुनाले यो चीनले हिन्द प्रशान्त रणनीति जो चीनलाई घेर्ने नीति छ अमेरिकनहरूको, यसलाई कमजोर पार्नका निमित्त यो रणनीतिक सहकार्य, यो सैन्य सहकार्य रुससँग गरेको देखिन्छ। र अब पछिल्लो त के भन्दा रुस र चीनले संयुक्त सैन्य गस्ती गर्ने निर्णय पनि उनीहरूले गरिसकेका छन्। यो यति बेला फक्स न्युजले सार्वजनिक गरेको छ। अझ यसले अझ पेचिलो बनायो, किन भन्दाखेरि युद्धलाई अझ पेचिलो बनाउँदै गएको छ। यहाँ दुईवटा कुरा के हेर्नुपर्छ भन्दा चीन प्रत्यक्ष रूपमा लड्दैन अमेरिकासँग, प्रत्यक्ष युद्धमा चाहिँ चीन चाहिँ जाँदैन, किनभने यो प्रोफेसर जियाङले भने जस्तो उसको वैश्विक सम्बन्ध छ पश्चिमसँग पनि त्यत्तिकै। उसले रणनीतिक रूपमा सहयोगीको भूमिका चाहिँ उसको हुन सक्छ। जस्तो इरानको सन्दर्भमा पनि, रुसको सन्दर्भमा पनि, उत्तर कोरियाको सन्दर्भमा पनि चीनको त्यो हुन सक्छ। त्यसले उसको यो रणनीतिक सहयोगी एउटा भूमिका हो। किनभने आफ्नो राष्ट्रिय स्वार्थलाई हितमा राखेर, किनभने इन्डो पेसिफिक क्षेत्रमा अमेरिकाको शक्ति बढ्न नदिनु चिनिया राष्ट्रिय स्वार्थको हितको कोणबाट र त्यो इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी तपाईँको के भन्दा रणनीतिलाई बढ्न नदिनका निमित्त रुससँगको यो रणनीतिक साझेदारी, सुरक्षा रणनीतिक साझेदारी यहाँनिर देखिन्छ। यति बेला अमेरिकामै यो प्रोफेसर जियाङले पछिल्लो सार्वजनिक गर्नुभएको छ। यति बेला अमेरिकी सेनाका जनरलहरूले नै अब इरानसँगको युद्धमा जितको ग्यारेन्टी छैन भनिसके उनीहरूले। अहिले जितको ग्यारेन्टी छैन भनेको जित्न सकिने, सिधै हार स्वीकार नगरेर उनीहरूले घुमाउरो रूपमा स्वीकार गरे र अमेरिकी जनरलहरूले वासिङटनलाई यो प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ र हर्मुजमाथि कब्जा नगर्न उनीहरूले चाहिँ के भन्दा यति बेला हार गुहार गरिरहेका छन्। र अब यो मैले जियाङले सार्वजनिक गरेको गुप्तचर स्रोतहरूका अनुसार हर्मुज जलडमरू, स्ट्रेट अफ हर्मुजलाई भौतिक रूपमा कब्जा गर्ने कुनै पनि सैन्य कारवाही लामो, खर्चिलो र घातक हुने र सफलताको कुनै पनि ग्यारेन्टी नहुने चेतावनी यति बेला अमेरिकी राष्ट्रपति ट्रम्पलाई स्वयं अमेरिकी सैन्य जनरलहरूले दिएको कुरा यो पछिल्लो पटक दुगिनले पनि सार्वजनिक गर्नुभएको छ। भनेपछि करिब करिब अमेरिकी सेनाले नै यो हार, 5 महिनाको युद्धमा यो हार स्वीकार गरिसक्यो भनेर यसलाई मान्नुपर्ने हुन्छ। र उच्चस्तरीय सैन्य मूल्याङ्कनले साँगुरो र अत्यधिक सुदृढ बनाइएको यो जलमार्गमा प्रत्यक्ष नौसेना भिडन्तको गम्भीर जोखिमलाई उजागर गर्दछ। र इरानको बसिज अर्धसैनिक बलका प्रमुख होसेन ताएबले यो रणनीतिक जलमार्ग पूर्ण रूपमा इरानको नियन्त्रण र व्यवस्थापनमा रहेको सार्वजनिक रूपमा दावी गरेसँगै यी चेतावनीहरू बाहिर आएका हुन्। शीर्ष सैन्य सल्लाहकारहरूले सम्भावित ठूलो क्षति र रणनीतिक अनिश्चिततालाई लिएर गम्भीर चिन्ता उनीहरूले व्यक्त गरेपछि वासिङटनले खतरनाक सैन्य मुठभेडको जोखिम उठाउनुको साटो कूटनीतिक पहलतर्फ मोडिने छ कि छैन भन्ने प्रश्नहरू यति बेला उठ्न थालेका छन्। र अब अमेरिकी सैनिक जेनरलहरूले नै यो धेरै महँगो पर्ने उनीहरूले ट्रम्पलाई सुझाइरहेका छन्। त्यसले यो प्रोफेसर जियाङले यो सूचना सार्वजनिक गर्नुभएको छ। त्यस्तै अर्थशास्त्री जेफ्री स्याक्सले अर्को एउटा कडा चेतावनी पछिल्लो पटक फेरि सार्वजनिक गर्नुभएको छ। उहाँको जो नयाँ पोडकास्ट अन्तर्वार्ता आएको छ र त्यो पोडकास्ट अन्तर्वार्तामा स्याक्सले ट्रम्पको इरानमा चलिरहेको युद्धले अमेरिका अर्थतन्त्रलाई ध्वस्त पारिरहेको उनले बताएका छन्, जबकि चीन निरन्तर प्रगति गरिरहेको उनको भनाइ छ जेफ्री स्याक्सको। उनले अमेरिकाले एक दशक कठिनाइको सामना गर्नुपर्ने चेतावनी दिएका छन्, जबकि चीन अघि बढिरहने बताएका छन्। यो स्वयं पश्चिमा अर्थशास्त्री जेफ्री स्याक्सको यो पछिल्लो एउटा पोडकास्ट अन्तर्वार्तामा यो आएको छ। यसमा मुख्य भिन्नता के छ भने चीनले भर्खरै स्पष्ट 10 वर्ष दृष्टिकोणसहित आफ्नो 15औं पञ्चवर्षीय योजना चीनले सुरु गरेको छ र यसको विपरीत अर्थशास्त्री जेफ्री स्याक्सका अनुसार अमेरिकासँग आगामी दशकका लागि कुनै योजना छैन, जबकि चीनले 10 वर्षीय 15औं पञ्चवर्षीय योजना उसले चाहिँ आफ्नो नीति र कार्यक्रमहरू सार्वजनिक गर्यो, तर अमेरिकासँग कुनै पनि कार्यक्रम छैन र देश विभाजित, योजनाविहीन र लक्ष्यविहीन केवल राजनीतिक विभाजनमा मात्र केन्द्रित छ। र अर्थशास्त्री स्याक्सका अनुसार अमेरिकाको विश्वमा प्रभुत्व जमाउने चाहनाले द्वन्द्व निम्त्याइरहनेछ र बहुध्रुवीय विश्वमा होइन, विशेष गरी बहुध्रुवीय विश्वमा अमेरिकाले अब कुनै कुरा नियन्त्रण गर्न नसक्ने कुरा अर्थशास्त्री जेफ्री स्याक्सको के भन्दा यो भनाइ यति बेला सार्वजनिक आएको छ। यसले पनि के देखाउँछ भन्दा एकातर्फ स्वयं अमेरिकी जनरलहरूले अब सामुद्रिक युद्ध लड्न नसकिने कुरा, जित्ने कुनै निश्चित नभएको कुरा व्यक्त गर्नु, रुस र चीनबीच रणनीतिक साझेदारी हुनु र चीनको रणनीतिक साझेदारीले सामुद्रिक युद्धमा अमेरिकालाई धक्का पर्ने कुरा स्वयं अमेरिकनहरूले नै व्यक्त गर्नु, यता जेफ्री स्याक्स जस्ता अर्थशास्त्रीहरूले अमेरिकाको एक ध्रुवीय विश्व अन्त्य हुँदै गरेको र यसले अर्थतन्त्रलाई अझ सङ्कटतर्फ धकेल्दै गएको कुरा सार्वजनिक गर्नु, यो के भन्दा अमेरिकी कोणबाटै आयो। यसले पनि अमेरिकाको एक ध्रुवीय विश्व अन्त्य हुँदैछ भन्ने कुरा अब उनीहरूले नै भन्न थालेका छन्। यहाँ जियाङ दुगिन अथवा लियोनिद साबितका विचारहरू यहाँनिर पुष्टि हुँदै गइरहेका छन्। जेफ्री स्याक्सका अनुसार अमेरिकाले विश्वमा प्रभुत्व जमाउने चाहनाले द्वन्द्व निम्त्याइरहनेछ र बहुध्रुवीय विश्व अमेरिकाले अब कुनै पनि कोणबाट मल्टिपोलर वर्ल्डलाई नियन्त्रण गर्न सक्दैन, रोक्न सक्दैन। र जेफ्री स्याक्सले आगामी 10 वर्षभित्र विश्व वित्तीय व्यवस्थामा अमेरिकी डलरको प्रभुत्व अन्त्य हुन सक्ने, 10 वर्षभित्र अमेरिकी डलरको प्रभुत्व अन्त्य हुन सक्ने र चिनिया युएन यसको प्रमुख विश्वव्यापी विकल्पका रूपमा उदाउन सक्ने उनले भविष्यवाणी गरेका छन्। र स्याक्सले चीनलाई रेमिनबी युएनको अन्तर्राष्ट्रियकरणलाई तीव्रता दिन आग्रह गर्दै अन्तर्राष्ट्रिय व्यापारको 1/4 हिस्सा युएनमा सेटल गर्नु प्राविधिक रूपमा पूर्ण रूपमा सम्भव रहेको उनले बताएका छन्। र चीनले अहिले 100 भन्दा बढी देशहरूको प्रमुख व्यापारिक साझेदार रहेको उनको तर्क छ। र चीन र अमेरिकाको तुलना गर्दै जेफ्री स्याक्सले अमेरिकाले गहिरो राजनीतिक विभाजन र दीर्घकालीन आर्थिक रणनीतिको अभावका कारण कठिनाइको एक दशक सामना गर्नुपर्ने उनले चेतावनी दिएका छन्। र यसको विपरीत चीनले संरचित बहुवर्षीय योजनाहरू निरन्तर कार्यान्वयन गरिरहेको उनको भनाइ छ। उनको मुख्य निष्कर्ष, एक ध्रुवीय मौद्रिक व्यवस्था क्रमशः कमजोर हुँदैछ र बहुध्रुवीय मुद्रा व्यवस्था अब अपरिहार्य बन्दै गएको छ। उनले यो पछिल्लो यो सूचना उनले सार्वजनिक गरेका छन्। भनेपछि वैश्विक रूपमा पनि अमेरिका कमजोर हुँदै गएको छ भन्ने कुरा जेफ्री स्याक्सको यो पछिल्लो पोडकास्ट, किनभने जेफ्री स्याक्स अत्यन्त स्थापित अर्थशास्त्री हुनुहुन्छ र त्यसले अमेरिकी जनरल, अमेरिकाकै अर्थशास्त्रीहरू, अमेरिकामै रहेका भू राजनीतिक विश्लेषकहरू, त्यहाँको मध्यपूर्वलाई हेर्ने टिप्पणीकारहरू, सुरक्षा विशेषज्ञहरूले नै यो युद्ध करिब करिब अब अमेरिका पराजित भइसकेको र संसार मल्टिपल वर्ल्डतर्फ गएको कुरा उनीहरूले नै व्यक्त गर्न थालेका छन्। अनि त्यसले यो इरान युद्ध कस्तो भयो भने आयतल्ला खामेनीको हत्यापछि सत्ता पलट गर्ने सपना देखेको अमेरिका अन्ततः उसको अन्त्य त्यहीँबाट सुरु भयो, हैन। यसलाई यसरी पनि बुझ्न सकिन्छ। यसै गरी पछिल्लो प्रोफेसर जियाङको एउटा भविष्यवाणी उहाँले गर्नुभएको छ, विश्लेषण छ उहाँको। उहाँले पछिल्लो के विश्लेषण गर्नुभएको छ भने यति बेला जो अमेरिकाले अनिवार्य सैन्य भर्ती सुरु गरेको छ, यो अनिवार्य सैन्य भर्तीले अमेरिकाभित्रै भियतनाम युद्ध शैलीको विद्रोह निम्त्याउनेछ। प्रोफेसर जियाङ सिउचिनले इरानमाथि गरिने स्थल आक्रमणका लागि अनिवार्य राष्ट्रिय सैन्य भर्ती नेसनल ड्राफ्ट पुनः लागू गर्नुपर्ने उनले चाहिँ के भन्दा भविष्यवाणी गरेका छन्। र उनको तर्क के छ भने यसले भियतनाम युद्धको समय जस्तै तीव्र आन्तरिक विरोध निम्त्याउनेछ, जस्तो भियतनाम युद्धमा निम्त्याएको थियो, जसका कारण अमेरिकी युवाहरूमा व्यापक प्रतिरोध उत्पन्न हुनेछ र आन्तरिक राजनीतिक सङ्कटलाई आफ्नो बृहत ढाँचा बोर्डर फ्रेमवर्कको सबैभन्दा खतरनाक सम्भावित परिणाम मध्ये यो एउटा हुनेछ र यो परिदृश्य तर्फ अमेरिका धकेलिरहेको भविष्यवाणी जियाङको यो पछिल्लो टिप्पणी चाहिँ आएको छ। र जेफ्री स्याक्सले अर्को धारणा पनि सार्वजनिक गर्नुभएको छ, जस्तो अमेरिकी प्रभुत्व जो अमेरिकी एक ध्रुवीय विश्व हो, यो एउटा भ्रम भएको र विश्वमा देखिएका धेरै समस्याको कारण स्वयं अमेरिका रहेको जेफ्री स्याक्सले सार्वजनिक गर्नुभएको छ। र उहाँका अनुसार संयुक्त राज्य अमेरिका अब विश्वव्यापी महाशक्ति प्रभुत्वको अवस्थामा छैन। अझै पनि आफू त्यस्तै भएको व्यवहार गर्न खोजेको छ, देखाउन खोजेको छ, तर अमेरिका हामी नै प्रभुत्वशाली शक्ति छौँ भनेर प्रमाणित गर्न खोजेको छ, तर अब ऊ त्यस्तो प्रभुत्वशाली शक्ति रहेन। अमेरिकाको एक ध्रुवीय विश्वको अन्त्य भयो र बहुध्रुवीय विश्व मल्टिपोलर वर्ल्डको वास्तविकतालाई स्वीकार गर्न अमेरिका तयार नहुँदा उसले समस्या यति बेला निम्त्याइरहेको छ। यो प्रोफेसर यो अर्थशास्त्री जेफ्री स्याक्सले पछिल्लो सार्वजनिक गरेको धारणा हो यो। र उहाँले एउटा समाधानको मार्ग पनि सुझाउनु भएको छ जेफ्री स्याक्सले। विश्वले अमेरिकालाई यति धेरै समस्या निम्त्याउन बन्द गर्नुपर्छ र अमेरिकी दबावका बावजुद चीनमा ठूलो सहनशीलता र लचकता छ। अर्कोतर्फ आफ्नो प्रभुत्व कायम राख्ने अमेरिकाको प्रयासले ठूलो अस्थिरता सिर्जना गरेको छ। र उहाँका अनुसार जस्तो ताइवान सम्बन्धमा पनि पहिलो पटक आफ्नो मुख अर्थशास्त्री जेफ्री स्याक्सले खोल्नुभएको छ। जेफ्री स्याक्सले ताइवानलाई अमेरिकी चीन सम्बन्धको सबैभन्दा खतरनाक तनावको केन्द्रको रूपमा पहिचान गरेका छन् र उनले 1982 को अमेरिका चीन संयुक्त विज्ञप्तिको उल्लङ्घन गर्दै अमेरिकाले लगातार ताइवानलाई हतियार दिइरहेको बताएका छन्। र जेफ्री स्याक्सले अमेरिकी कदमहरूमध्ये यसलाई सबैभन्दा खतरनाक र सबैभन्दा अस्थिर बनाउने कार्य भनेका छन्। ताइवानलाई उनको गम्भीर चेतावनी छ, अमेरिकाले ताइवानको रक्षा गर्नेछ भन्ने विश्वास गर्नु ठूलो र खतरनाक गल्ती हो। होइन, अमेरिकाबाट ताइवानको रक्षा हुन सक्दैन। यो अर्थशास्त्री जेफ्री स्याक्सले भन्नु। उहाँका अनुसार ताइवानलाई अमेरिकी हतियार बिक्री शान्तिको बाटो होइन, यो शान्तिको होइन, युद्धको स्रोत हो र ताइवान ढिलो हुनुभन्दा अगाडि नै बिउजाउनु पर्दछ। अमेरिकाबाट ताइवान सुरक्षित छैन। यो कुरा सार्वजनिक। यो पछिल्लो अझ तपाईँको जुन के आएको छ भने इरान कति आक्रामक भएर गएको छ भन्ने कुरालाई यो प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ। इरानद्वारा ट्रम्प र उनको परिवारलाई सिधा निशाना इरानले लगाएको छ। युद्धसँग सम्बन्धित इन्साइडर ट्रेडिङका लागि कङ्ग्रेस समक्ष छानबिनको यति बेला माग गरिएको छ। इरानले अमेरिकी कङ्ग्रेसलाई राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका परिवारका सदस्यहरूमाथि युद्धसँग सम्बन्धित सम्भावित इन्साइडर ट्रेडिङ, भित्री सूचनाका आधारमा गरिने सेयर कारोबार र सेयर बजारमा हेरफेर, स्टक मार्केट म्यानिपुलेसनको आरोपबारे छानबिन गर्न आधिकारिक रूपमा इरानले आह्वान गरेको छ अमेरिकी कङ्ग्रेसलाई। र यसले जारी भूराजनीतिक तनावमा एउटा विस्फोटक मोड थपेको छ। यो सूचना प्रोफेसर जियाङले पछिल्लो सार्वजनिक गर्नुभएको छ। र यी आरोपहरू ट्रम्प परिवारसँग जोडिएका व्यक्तिहरूसँग बजारलाई असर पार्ने निर्णयहरू जस्तै सैन्य हमला रोक्ने, युद्ध विरामका वक्तव्यहरू र ऊर्जा नीतिको घोषणा सम्बन्धी पूर्व जानकारी थिए या थिएन, उनीहरूले त्यो सूचना प्रयोग गर्ने अत्यधिक फाइदाजनक वित्तीय कारोबार, सेयर व्यापार गरे वा गरेनन् भन्ने विषयमा यो केन्द्रित छ। र अहिलेको चरणमा यी दाबीहरू केवल आरोप मात्रै हुन् र कुनै पनि अन्तिम निष्कर्षमा पुग्नका लागि विस्तृत लेखा परीक्षण, फाइनेन्सियल अडिट, कारोबारको अभिलेख र ट्रेड रेकर्ड र आधिकारिक सञ्चार विवरणहरूको आवश्यकता पर्छ। तथापि राष्ट्रपति ट्रम्पको परिवारलाई सिधा नाम जोड्नाले यो विवाद सैन्य शक्तिको प्रदर्शनबाट उच्च स्तरीय वित्तीय भ्रष्टाचार र सार्वजनिक विश्वासको प्रश्नतर्फ मोडिएको छ। अब यति पेचिलो हुँदै गएको छ होइन, त्यसले पश्चिमी सञ्चार मिडियाहरूले जुन किसिमले योभन्दा अगाडि एउटा प्रचारात्मक अभियान ल्याएका थिए विश्वव्यापी रूपमा इरान, अमेरिका र इजरायल युद्धको विषयमा, त्यो पूर्ण रूपमा धुजा धुजा भएको छ र पश्चिमी सञ्चार माध्यमहरू विश्वसनीय छैनन् भन्ने कुरा पनि यसले संसारभरि के भन्दा नाङ्गो रूपमा पश्चिमी सञ्चार मिडियाको प्रवृत्तिलाई उजागर गरेको छ। र यति बेला अमेरिकाले प्रतिस्पर्धी व्यापारिक ब्लक निर्माण हुन नदिने जस्तो युरेसियामा डेलिबरेट रूपमा तीनवटा छुट्टा छुट्टै युद्धहरू अमेरिकाले जारी राखेको छ। त्यो तीनटा युरेसियाली क्षेत्रहरूमा त्यो तीनटा युद्धहरू अमेरिकाले किन गरेको छ भने उसले युरेसियाली राष्ट्रहरू एकजुट भए अमेरिकी वित्तीय प्रणाली, हतियार साधन र स्रोतलाई पूर्ण रूपमा पन्छ्याउने र व्यापारिक ब्लक नबनाउन् भन्नका निमित्त अमेरिकाले यो नियतवश तीनटा विशिष्ट मोर्चाहरू खोलेको छ। युरोप, रुस, इरान, इजरायल र जापान, चीन। युरोप, रुस, इरान, इजरायल र जापान, चीन द्वन्द्वलाई उसले कायम गरेको छ। र यो योजनाबद्ध अस्थिरता निम्ताउने रणनीति अनुरूप छ र रुस, चीन, इरान, भारत र युरोप आर्थिक रूपमा एकजुट भयो भने अमेरिकालाई किनारा लगाउन सक्ने हुनाले उसले यो युद्ध उसले चाहिँ के भन्दा चाहिँ निम्त्याएको छ।
अनि जस्तो तपाईँको झन् के भन्दा युरेसिया एक ठाउँमा आयो भने, जस्तो चीन, रुस र भारत एक ठाउँमा आउने बित्तिकै त अमेरिकी प्रभुत्वको त यहाँ त अन्त्य हुन्छ होइन, किनभने अमेरिकाको त फुटाउ र हत्याउ रणनीति हो। त्यसले गर्दा यो तिनवटा मोर्चाको युद्ध अमेरिकाले यस कारणले गरिरहेको छ। अमेरिकाले स्थल सेना बिना नै विश्वव्यापी सामुद्रिक साँघुरा नाकाहरू नियन्त्रणमा लिएर विश्व बजारमाथि कब्जा जमाउन उसले खोजेको छ। तर अमेरिकाको मुख्य विश्वव्यापी रणनीतिक भूभागमा कब्जा जमाउन आवश्यक पर्ने विशाल स्थल सेना उसको असफल भइसकेको छ, जलसेना पनि असफल भइसकेको छ। जस्तो मलक्का जलडमरू स्ट्रेट अफ मलक्का, जिब्राल्टर जलडमरू Strait of Gibraltar, Arctic Marg, Arctic Route, Cape of Good Hope र हर्मुज जलडमरू Strait of Hormuz, Red Sea र ब्ल्याक सी जस्ता सामुद्रिक साँघुरा नाकाहरू जो चेक पोइन्ट छन्, यसलाई नियन्त्रण राख्न अमेरिकाले यति बेला सम्पूर्ण शक्ति लगाएको छ। अब यस कारण पनि रुस र चीन बीचको जो यो पछिल्लो सुरक्षा रणनीतिक साझेदारी हो, जो यो सामुद्रिक युद्धलाई केन्द्रित रहेर यो सुरक्षा रणनीतिक साझेदारी कहाँनिर छ भन्दा यहाँनिर छ। अब यो सुरक्षा रणनीतिक साझेदारी र इरानले जस्तो हर्मुज, रेड सी, ब्ल्याक सीमा जो उसले आफ्नो नियन्त्रण लियो, यसले यो अमेरिकाको प्रभुत्व करिब करिब समाप्त हुँदैछ र यसैको माध्यमबाट उसले व्यापारिक राष्ट्र विशेष गरी चीनबाट अप्रत्यक्ष रूपमा विश्वव्यापी व्यापारको शुल्क असुल गरिरहेको थियो, त्यो अन्त्य हुँदैछ अमेरिकाको। र यसरी यो युद्ध यसरी पेचिलो बन्दै गइरहेको अवस्था छ। त्यसलाई यहाँनिर तपाईँको चाहिँ के देखिँदैछ भने युरेसियाली शक्ति ढिलो चाँडो एक ठाउँमा आउने सम्भावना पनि यी पछिल्ला सूचनाहरू यो किन भन्दा जस्तो जेफ्री स्याक्स, अलेक्जेन्डर दुगिन र प्रोफेसर जियाङले सार्वजनिक गरेका पछिल्ला विश्लेषण, पछिल्ला सूचनाहरू र उहाँहरूले दिइरहेका अभिव्यक्तिहरूले पनि के देखिँदैछ भने अमेरिकन प्रभुत्व नराम्रो गरिसकिँदैछ। त्यसले यो युद्ध अझ यत्तिकैमा रोकिँदैन भन्ने देखिँदैछ। किनभने सम्भवतः अब रुसको नाटो विघटनसँग जोडिएको छ, अब इरानको मल्टिपोलर वर्ल्डसँग जोडिएको छ। भनेपछि यो युद्ध अझ पेचिलो बन्दै गएको र अमेरिकन एकल प्रभुत्वको पनि अन्त्य हुँदै गएको हैन। अब यो अहिलेको सिचुएसन चाहिँ यो देखिन्छ। त्यसले जस्तो अब युरेसियाली क्षेत्रमा जो युद्ध, किनभने अमेरिकाको अब अहिलेको यो पछिल्लो जो एनालाइसिस आयो जेफ्री स्याक्सको, जो तीनवटा युद्ध भन्ने कुरा आयो, जस्तो चीन, जापान, ताइवान, इजरायल, अमेरिका र रुस, युरोप, यो तीनटा युद्ध। किनभने अब रुस जस्तो युरेसियाली मोर्चा किन बन्न सक्छ भने त्यसको सम्भावना पनि भोलिका दिनमा किन छ भने रुसको 70% जो स्लाभ सभ्यता पुरानो छ त्यो जनसङ्ख्या एसियासँग जोडिन्छ, रुसको 30% मात्र युरोपसँग जोडिन्छ अर्थोडक्स। त्यसले सभ्यताको ध्रुवीकरणको कुरा जो रुसले अगाडि सारेको छ त्यो सभ्यताको ध्रुवीकरणमा पनि जस्तो हिन्दू बहुल जनसङ्ख्या भएको भारत, बौद्ध ताओ कन्फ्युसियस बहुल जनसङ्ख्या भएको चीन, अब स्लाभ सभ्यताको बाहुल्यता रहेको रुस, यो तिनवटा कोणबाट हेर्नुहोस् है। स्लाभ सभ्यता भनेको देवी परम्परा हो तपाईँ हाम्रो जस्तो। रुस सभ्यताको ध्रुवीकरणमा यो तिनवटा एक ठाउँमा आउन सक्छन्। अब इन्डियनहरूको के भन्दाखेरि इन्डियन भनेको तपाईँको यो ठ्याक्कै यहाँको बिहारी हो क्या। इन्डियनहरूको कस्तो हो भने शक्तिमा आएपछि ऊ गइहाल्छ, फेरि अब रुससँग पुरानो सम्बन्ध पनि छ। अनि जस्तो इन्डियनहरूको बिहारी क्यारेक्टर हो, जो शक्तिमा आउँछ त्यसको पछाडि लम्पसार पर्ने। चिनियाहरूको के भन्दा वैश्विक हो, उनीहरूले नाफा हेर्छ। यो हाम्रा दुईटा छिमेकीलाई हेर्दाखेरि यहाँनिर हेर्नुहोस् होइन, यो पार्टमा के हुन्छ भन्दाखेरि बजार पनि एसियामा रह्यो, चिनियाहरूको नाफाको पार्ट पनि त्यहाँनिर चाहिँ फुलफिल हुने भयो। अब पश्चिमी प्रभुत्वलाई अन्त्य गर्ने हो रुसको इन्ट्रेस्ट पनि त्यहाँ मिल्ने भयो। अब भारतको के भन्दा रुससँगको पुरानो सम्बन्ध छ, अब उसको जो शक्तिमा आयो ऊ त्यसैतर्फ उसको के भन्दा लम्पसार पर्ने अहिलेको होइन, विगतदेखिको चरित्र हो। चाहे त्यो मुस्लिम शासक हुँदा होस्, चाहे त्यो ब्रिटिस शासक हुँदा होस्, चाहे 1947 पछिको तपाईँको चाहिँ अवस्था होस्, सोभियत सङ्घ रुससँग रणनीतिक साझेदारी हुँदाको अवस्था होस्, चाहे सन् 2005 मा अमेरिकासँग भारत अमेरिका आणविक सम्झौता हुँदाको कुरा होस्, होइन। तपाईँले यसरी हेर्ने हो भने इन्डियन शासक वर्गको चरित्र भनेको जो पावरमा छ त्यसको गुलामी गर्ने हो। यो पार्टमा अमेरिका कमजोर हुँदै जाँदा अथवा रुस चीन रणनीतिक साझेदारी रूपमा अगाडि बढ्दै जाँदा संसार मल्टिपोलर बहुध्रुवीय विश्वतर्फ जाँदाखेरि त जस्तो भारतको त अब इजरायल फादरल्यान्ड त सकियो होइन, भारतको फादरल्यान्ड नै सकियो क्या, भारतको बाउ नै रहेन। अब उसको बाउ नै नरहिसकेपछि ऊ सहाराको निमित्त खोज्न जाने हो। अहिले त तपाईँको इन्डियनहरूको त फादरल्यान्ड त इजरायल हो, इजरायलको तपाईँको जुन के भन्दा ब्याक के हो भन्दा अमेरिका हो। जब उसको बाउ नै नरहेपछि मल्टिपोलर वर्ल्डमा जाँदाखेरि त तपाईँको जुन के भन्दा नरेन्द्र मोदीजी आरएसएसको फादरल्यान्ड त रहेन नि त, होइन होइन। उसको बाउको भूमि नै नरहिसकेपछि तपाईँको के भन्दा चाहिँ विकल्प खोज्ने हो। विकल्प खोज्ने क्रममा त्यति बेला रुस, चीन र भारत एक ठाउँमा आउने सम्भावना पनि रहन्छ। किन भन्दा युरेसिया यो सभ्यताको कोणबाट पनि रह्यो होइन। सभ्यताको कोणबाट जाँदा पाकिस्तान, बङ्गलादेशहरू इस्लामिक विश्वसँग जान्छ। जस्तो इस्लामिक विश्वसँग जान्छ, इस्लामिक विश्वको नेतृत्व पनि कसले गर्छ भन्दा इरानले गर्छ। अब शक्तिको रूपमा त इरान आयो, सियाले गर्छ। अब इस्लामिक विश्वको नेतृत्व सुन्नीहरूसँग रहेन होइन, सियाहरूसँग रह्यो। किनभने अब मल्टिपोलर वर्ल्डमा लैजाने प्रमुख शक्ति नै इरान बढिसकेपछि होइन, अब किनभने अमेरिकाको एकल ध्रुवीय विश्वको अन्त्य गर्ने प्रमुख शक्तिको रूपमै इरान तपाईँको जुन के भन्दा देखिसकेपछि त अब इस्लामिक विश्वको नेतृत्व त स्वाभाविक रूपमा इरान हुन्छ र त्यसको आइकन त आयतल्ला खामेनी नै हुन्छ नि, होइन। यो त कुनै अब तपाईँको के भन्दा डाउटको विषय नै रहेन। त्यसले यो पार्टबाट अब यो युरेसियाली गठबन्धन बन्ने डर पनि छ अमेरिकाको। त्यसकारण अमेरिका जस्तो अमेरिकाले किन भन्दाखेरि जस्तो ताइवान र जापान ऊ किन केन्द्रित छ भन्दाखेरि यहाँनिर केन्द्रित छ क्या। ताइवान र जापान तपाईँको जुन यो पार्टमा पनि ऊ किन केन्द्रित छ भन्दा यो युरेसियाली गठबन्धन नबनोस्। त्यसो भएको लगेर जस्तो अहिले इन्डिया क्वाडमा छ नि, क्वाडमा त जापान पनि छ, अस्ट्रेलिया पनि छ होइन। त्यस कारण यो युरेसियाली गठबन्धन बन्ने डर पनि अमेरिकनलाई छ। किनभने ब्रिक्स गठन भएको छ, ब्रिक्समा तिनटै छन्। अब ब्रिक्समा त भारत पनि छ, चीन पनि छ, रुस पनि छ र उतातिर ब्राजिल। अब चीन, रुस, ब्राजिल र भारत त के भन्दा संस्थापक राष्ट्र हो ब्रिक्सका, होइन। अब अमेरिकाको एक ध्रुवीय वर्चस्व अन्त्य हुने बित्तिकै युरेसियाली वैश्विक गठबन्धन बन्ने कुरा त ब्रिक्सबाटै अगाडि बढेको छ। यो ब्रिक्सलाई हामीले हेर्दा अमेरिकन डलरको प्रभुत्व अन्त्य गर्ने र यो फरक पार्टबाट मात्रै हेरेका छौँ क्या, त्यसमा मात्र छैन। तपाईँले चाहिँ ब्रिक्सको पार्ट युरेसियाली गठबन्धनको कोणबाट पनि छ होइन। यो कति तपाईँको चाहिँ हेरेको त त्यसले युरेसियाली किन अब युरेसियाली गठबन्धन बन्यो भने तपाईँको के हो भन्दाखेरि भारत स्वाभाविक रूपमा किन भन्दा मल्टिपल वर्ल्डमा जाने बित्तिकै भारत युरेसियाली गठबन्धनभन्दा बाहिर जान सक्दैन होइन। इन्डियनहरूको त्यस्तो जकडिएको छ होइन। त्यसले गर्दा जस्तो नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि रुस यो सबैलाई ब्यालेन्स गर्ने पावर हुन्छ नि। किनभने रुसको जस्तो चाइनिजहरूको पनि एउटा इन्ट्रेस्ट छ, जस्तो इन्डियनहरूको पनि एउटा इन्ट्रेस्ट छ, जस्तो चाइना इन्डिया मिल्दा पनि त नेपाललाई समस्या हुँदो रहेछ नि त। त्यो लिम्पियाधुरा लिपुलेख र कालापानीमा देखियो भने यसलाई ब्यालेन्स गर्ने पनि के भन्दाखेरि रुस हो क्या होइन। पश्चिमलाई ब्यालेन्स गर्ने पनि रुस हो, चाइना इन्डियालाई ब्यालेन्स गर्ने पनि रुस हो होइन। त्यसकारण रुसको भूमिका नेपालमा यस अर्थमा ब्यालेन्सको निमित्त पनि तपाईँको के भन्दा अझ महत्त्वपूर्ण भएर गयो अहिलेको यो ग्लोबल पोलिटिक्समा, होइन, आजको ग्लोबल पोलिटिक्समा अझ महत्त्वपूर्ण गयो। जस्तो शीतयुद्धकालमा के थियो भन्दा सोभियत सङ्घ र रुस एक ठाउँमा थियो, होइन। अब त्यसले गर्दाखेरि सोभियत सङ्घ र रुस एक ठाउँ, होइन, सोभियत सङ्घ र भारत एक ठाउँमा थिए शीतयुद्धकालमा, रणनीतिक साझेदारी। अब दक्षिण एसियामा भारतको विस्तारवादी नीति थियो, त्यसकारण शीतयुद्धकालमा सोभियत सङ्घ र भारतको गठबन्धन दक्षिण एसियाली साना राष्ट्रहरू विश्वस्त हुन सक्ने आधार थिएन यथार्थ भन्नुपर्दा। किन भन्दा जस्तो सिक्किम विलय, पूर्वी पाकिस्तान विभाजन, नेपालको तराई टुक्र्याउने योजना, होइन। त्यसकारण शीतयुद्धकालमा साइनो अमेरिकन नेपालमा चाहिँ यो दक्षिण एसियामा चाहिँ के भन्दा अमेरिकनहरू र चाइनिजहरू किन सँगसँगै त्यति बेला रहे भन्दा त्यो सोभियत सङ्घ र भारतको रणनीतिक साझेदारीको परिणाम पनि हो। किनभने चीन र भारतको पनि टकराव थियो म्याकमन सीमा लाइनको विषयलाई लिएर, युद्ध नै भयो 1962मा। भनेपछि भारत रुसी कित्तामा उभिसकेपछि चीन अब आफ्नो इन्ट्रेस्टमा हो असंलग्न परराष्ट्र उसले आफूलाई असंलग्न राष्ट्रको जगमा उभ्याएर उसले अमेरिकासँग पनि सम्बन्ध विस्तार गर्यो। अब अहिलेको पार्ट त्यो होइन, किन अब त अमेरिकाको एक ध्रुवीय विश्व त अन्त्य भयो, चीन विश्व शक्तिको रूपमा आयो, वैश्विक रूपमा। अब आणविक शक्तिको रूपमा रुस आयो। इरान, इजरायल र अमेरिका युद्धपछि अब यो इजरायल, इरान र अमेरिका युद्ध नहुँदा पहिलो आणविक शक्तिको रूपमा रुस थियो। अब अहिले पहिलो आणविक शक्तिको रूपमा अमेरिका थियो, अब अहिले पहिलो आणविक शक्तिको रूपमा रुस आयो, होइन, र वैश्विक शक्तिको रूपमा चीन आयो। तथापि चीन पनि अब आणविक शक्ति पनि उसले निर्माण गरेको छ, होइन। भनिसकेपछि पहिलो आणविक शक्ति रुस, अब संसारको सबैभन्दा ठुलो वैश्विक शक्ति चीन, होइन। अब तपाईँको के भन्दा जनसङ्ख्या र बजारको दृष्टिकोणले पनि युरेसियाली गठबन्धन महत्त्वपूर्ण रह्यो। भनिसकेपछि यो त के भन्दा अमेरिकन प्रभुत्वको अन्त्यको निमित्त यो त उसको निमित्त सबैभन्दा ठुलो, अब किन मल्टिपोलर वर्ल्ड सँगसँगै युरेसियाली गठबन्धन अगाडि बढ्छ। किनभने त्यति बेला भारत, मैले भने नि कि यो ठ्याक्कै बिहारी क्यारेक्टर हो क्या, इन्डियनहरू मान्छे भन्न अझै 1000 वर्ष लाग्छ, होइन, किनभने उनीहरू अझै त्यो तपाईँको चाहिँ मानिस बनिसकेका छैनन् कि सबै वर्णसङ्कर छ त्यो। त्यसले यसलाई रोक्नका निमित्त अब अमेरिकाले यो युद्ध उसले चलाइरहेको छ। त्यसले अहिलेको तपाईँको चाहिँ जस्तो जापान केन्द्रित पनि त्यही हो, ताइवान केन्द्रित पनि त्यही हो, इजरायल इरान युद्ध पनि त्यही हो र युक्रेन रुस युद्ध पनि त्यही नै हो। यो तिनवटा पार्टबाट छ। अब यो कुरा जस्तो अब यहाँ जस्तो यो ताइवानदेखि लिएर तपाईँको जापान यो क्षेत्रमा, अर्थात् यो इन्डो पेसिफिक क्षेत्रमा, अब हिन्द प्रशान्त क्षेत्रमा यो प्रभाव बढ्न नदिनका निमित्त चीन रुससँग छ। अहिलेको यो पछिल्लो चीन र रुसको सुरक्षा साझेदारी पनि त्यहीँनिर रणनीतिक दृष्टिकोणले, होइन, एउटा। अब अर्को चीन केही मात्रामा इरानसँग पनि छ, किनभने इरानको सबैभन्दा बढी तेल खरिदकर्ता साझेदार राष्ट्र चीन हो। रुसको पनि के भन्दा तेल खरिदकर्ता साझेदार राष्ट्र चीन हो। यहाँनिर यो ऊर्जाको क्षेत्रमा यहाँनिर जोडिएको छ। त्यसकारण अब इरानले अब यति बेला अमेरिकाको एक ध्रुवीय विश्व इरान युद्धले अन्त्य गर्दा चीन पनि कहाँनिर मुक्त हुन्छ भने Taiwan, Japan, South China Sea र हिन्द प्रशान्त क्षेत्रको अमेरिकी प्रभाव जो चीन घेर्ने रणनीति छ, होइन, त्यसको अन्त्य हुन्छ र त्यसले चीनलाई पनि बेनिफिट हुन्छ। यसकारण चीनको राष्ट्रिय स्वार्थ त्यहाँनिर छ। अब रुसको राष्ट्रिय स्वार्थ कहाँ छ भन्दा मल्टिपोलर वर्ल्डमा जाने बित्तिकै पश्चिममा जो प्रतिबन्ध लगाइएको छ रुसमाथि, होइन, त्यो प्रतिबन्धको अन्त्य हुन्छ, है, त्यो प्रतिबन्धको अन्त्य हुन्छ, नाटो विघटन हुन्छ, होइन, अमेरिकी सैन्य सङ्गठन नाटो विघटन हुन्छ र तपाईँको भन्दा पश्चिमको प्रतिबन्धको अन्त्य हुन्छ र रुसको प्रभाव हिजोको सोभियत सङ्घकालीन समयमा रहेका देशहरूसँग उसको प्रभाव पश्चिमतर्फ चाहिँ जान्छ। यहाँनिर रुसलाई फाइदा हुन्छ। अब इरानलाई यो यसले कहाँनिर फाइदा हुन्छ भन्दा जो 80वटा देशमा जो अमेरिकाको सुरक्षा सैन्य बेस छ त्यसमध्ये 12वटा मुस्लिम देशहरूमा छ, हैन, त्यो सुन्नी मुस्लिम रहेका देशहरूमा छ। र त्यहाँबाट अमेरिकी तपाईँको जुन के भन्दा सुरक्षा अमेरिकाको प्रभुत्व अन्त्य हुन्छ। त्यो अन्त्य हुनु भनेको त्यो क्षेत्रबाट अमेरिकाको वैश्विक प्रभुत्व पनि अन्त्य हुनु हो। र मल्टिपोलर वर्ल्डमा जाँदाखेरि जो इरानलाई जस्तो रुसलाई मात्रै होइन, पश्चिममा त इरानलाई पनि प्रतिबन्ध लगाइएको छ, होइन, त्यो प्रतिबन्ध खुकुलो हुन्छ। त्यसले इरानले पनि के भन्दा इरानको चाहिँ तपाईँको के भन्दा व्यापार, रुसको व्यापार पश्चिममा पनि विस्तार हुन्छ वैश्विक रूपमा, र इस्लामिक विश्वको नेतृत्व इरानले गर्छ, होइन। यहाँनिर जस्तो इरानलाई पनि यो किसिमको बेनिफिट छ। यसकारण मल्टिपोलर वर्ल्डको फाइदा यो तिनटै राष्ट्रहरूलाई समान रहेको हुनाले आफ्नो नेसनल इन्ट्रेस्टमा उनीहरू अब के भन्छ अन्तर सम्बन्धित रहे, होइन। अब यो बिचमा तपाईँको चाहिँ भारत पाकिस्तान जस्ता राष्ट्रहरूको कुरा गर्दा पाकिस्तान त सेम चीनसँग उसले चाहिँ अब धेरै सम्बन्ध उसको सुरक्षा रणनीतिक साझेदारी भएकै राष्ट्र भइसक्यो, होइन। त्यसले गर्दा पाकिस्तानको समस्या चाहिँ यहाँनिर रहेन। उसले किन भन्दाखेरि सन् 2005 को भारत अमेरिका आणविक सम्झौतापछि उसले चीनसँग आफ्नो सम्बन्ध बढायो, होइन। किनभने भारतले काउन्टर अमेरिकी सुरक्षा साझेदारी मार्फत भारतले दक्षिण एसियामा काउन्टर दिन खोजिसकेपछि पाकिस्तान चीनसँग गयो, होइन। त्यो प्रभाव यति बेला चीनको प्रभाव पाकिस्तानसँग छ। त्यसले पाकिस्तानलाई यो सङ्कटमा रह्यो र पाकिस्तान मार्फत अब सुन्नी इस्लामिक राष्ट्रहरूले पनि के भन्दा त्यो ब्यालेन्स गर्न खोजे मध्यपूर्वमा। जस्तो अहिले टर्की, साउदी र पाकिस्तान बिचको जो सुरक्षा रणनीतिक साझेदारी भयो, यो यसलाई हामीले यो पार्टमा हेर्नुपर्ने छ। अब यहाँ रह्यो इन्डियन, होइन। मैले त तपाईँहरूलाई पहिले भने अब इन्डियन भनेको कस्तो हो भने त्यही हो बिहारी हो, होइन। त्यो बिहारी चिन्तनभन्दा माथि पनि छैन। अब मल्टिपोलर वर्ल्डमा जाने बित्तिकै इन्डियाको फादरल्यान्ड सकिन्छ, अनि इन्डियाको फादरल्यान्डकै अन्त्य भइसकेपछि इन्डियन भनेको युरेसियाली गठबन्धनमा आउनुभन्दा विकल्प नै छैन, होइन। अब त्यो सधैँ एन्टी इस्लामिक र सधैँ एन्टी चाइनिज एन्टी कम्युनिस्ट स्कुलिङले त चल्दैन मुलुक, त त्यो जार्गनले त चल्दैन नि। त्यसले नेपालको सन्दर्भमा तपाईँको के हो भन्दाखेरि अब यो लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता यो वाहियात कुराहरू अब भनेको हार्ड महेन्द्र मोडल हो नेपालमा। अब भूराजनीतिक शक्ति सन्तुलन राख्ने भनेको एकीकरणको लिगेसीले हो। र अब एकीकरणको लिगेसी पनि के हो भन्दा राणा सेन्टरबाट यो अहिलेको ग्लोबल पोलिटिक्समा व्यवस्थापन हुन सक्दैन, होइन। किनभने मल्टिपोलर वर्ल्डतर्फ संसार जाने कुरा निश्चित छ। त्यसपछिको चाहिँ तपाईँको के भन्दा युरेसियाली गठबन्धन हो, होइन। त्यो पार्टमा नेपालमा ब्रिटिससँग लिगेसी भएको राणा सेन्टरबाट तपाईँको रहन्छ। त्यसकारण एकीकरणको जगबाटै हो क्या, किनभने यो ग्लोबल पोलिटिक्सले पनि यसलाई साथ दिइरहेको छ। यो सङ्ख्याको कुरा होइन नि, होइन। जस्तो भू राजनीतिले पनि यो कुरालाई साथ दिएको छ, होइन। जस्तो दरबार हत्याकाण्ड हुँदा के थियो भन्दा एक ध्रुवीय विश्व रहेको अमेरिकाको 1991मा सोभियत सङ्घ ढलेको अवस्था, रुस त्यसलाई सम्हाल्न आफू भएको रुसलाई तपाईँको चाहिँ सम्हाल्नै आन्तरिक उस तपाईँको के भन्दा उसमा फसेको अवस्था। त्यो अवस्थामा जस्तो 2005मा भारत अमेरिकी आणविक सम्झौता भयो, त्यो त दरबार हत्याकाण्डपछि भयो, होइन। 2001मा भयो दरबार हत्याकाण्ड, 2001मा दरबार हत्याकाण्ड भयो, 5मा भारत अमेरिका आणविक सम्झौता भयो, 4 वर्षपछि भएको छ। त्यो के भन्दा अमेरिकाको एक ध्रुवीय विश्व रहेको अवस्थामा भयो र इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी त्यो अहिले पनि छ। त्यसले इन्डियनहरूको यो तपाईँको जुन के भन्दा पार्ट पनि सकिन्छ यहाँनिर, होइन। त्यसले इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी पनि यहाँनिर धुजा धुजा हुन्छ, होइन। त्यसले यो युरेसियाली गठबन्धन बन्ने सम्भावना पनि छ। त्यसले नेपालमा त अब त्यो विकल्पै छैन महेन्द्र मोडलभन्दा उता जानुभन्दा। अब त्यसमा तपाईँको सेना जान सकेन भने कम्बोडिया या अफगानिस्तानको जस्तो विघटन त्यो अर्को के पार्ट छ त्यहाँ, होइन। यो त ग्लोबल पोलिटिक्सले पनि त्यहाँ लग्यो। त्यसले पुरानो पार्टी पनि किन यहाँ अब यो त तपाईँको स्थापित हुँदैन भन्दा पुरानो पार्टी भनेको त युक्रेनको पक्षमा मतदान गरेका पार्टीहरू हुन्, त्यो रेकर्डमा छैन र युक्रेनको पक्षमा मतदान गर्नु भनेको त नाटोको पक्षमा उभिनु, यो सिधा सिधा छ नि। त्यसकारण काङ्ग्रेस, एमाले र पूर्व माओवादीको औचित्य पनि यहाँनिर सकिसकेको छ, होइन? त्यसले नयाँ हो। जस्तो अहिलेको एक्सट्रिम वेस्टर्न पनि जान सक्दैन भने जाने कहाँ त भन्दा त्यो त महेन्द्र मोडल हो, होइन? त्योभन्दा बाहिर जान सक्ने अवस्था त छैन। त्यसैले हामीले हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। धन्यवाद।